के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट स्वप्निल सम्बन्धी अपडेट दिन चाहन्छु। स्वप्निलले पनि आफ्नो युट्युब च्यानलमा के भनौँ म सङको चाहिँ अडियो सार्वजनिक गर्नुभएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
के भन्नु म, के भन्नु म, के नै पो थियो र के नै पो छ। के भन्नु म तिमीलाई, के भन्नु म, के भन्नु म, खै के भन्नु म, तिमी नै भनिदेऊ। के भन्नु म तिमीलाई, के भन्नु म, के भन्नु म, के नै पो थियो र के नै पो छ। के भन्नु।
त्यसै गरी आजको लागि अर्को अपडेट हिजो आएको सङ सम्बन्धी अपडेट जोड्न चाहन्छु। अभिको तर्फबाट पूर्णविराम सङको चाहिँ म्युजिक भिडियो हिजोको दिनमा सार्वजनिक भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
अझै त कच्चा हो आगमन आजको दर्जाको, छैन नि मैले भए तर्साको, सब सिनमा भिडेर कब्जा हो। शब्दको बादलको बर्सातमा तेरो व्यर्थको छानो न बर्बाद भयो, साहित्य र सफलको संवादमा तेरो चरित्र बलात्कार हर रात हो।
एएनटिएफ सिजन 2 अन्तर्गत राउन्ड 3 को पहिलो ब्याटल बङ भर्सेस एल्फोडिकेको ब्याटल चाहिँ आउट हुँदा एल्फोडिकेले चाहिँ तिनैजना जजहरूको चाहिँ भोट पाएर चाहिँ ब्याटल जित्नु भएको थियो र एल्फोडिकेलाई चाहिँ राउन्ड 4 मा देखेका थियौँ भने बङ विथ the बङ चाहिँ त्यो ब्याटलबाट भनौँ एएनटिएफ सिजन 2 को यात्रा चाहिँ बङको टुङ्गिएको थियो।
मेरो लागि चाहिँ L4DK है। वाइ किन भन्दाखेरि चाहिँ L4DK को क्ल्यारिटी एन्ड the workout हुन्छ नि, आज बङसँग कसरी ब्याटल गर्छु भनेर तिमीले वेल प्लान आउट गरेर आएर रहेछ होइन। I really like it. The bottle, त्यो बोटलवाला प्रप, त्यो रेड बुल प्रप दामी थियो है। अनि बङ चाहिँ आज भाइ तैँले नेपाली छाडा शब्दहरू सबै भनिस् है आज त्यो ऱ्यापमा है। आज I think people are not gonna like that shit, but बङ चाहिँ I think you need to improve with the lyrics. तिम्रो अलिकति लिरिकल साइड चाहिँ अलिकति तिमीले इम्प्रुभ गर्नुपर्ने भइरहेछ। स्टाइल चाहिँ तिमीमा छ, the flow राम्रो छ होइन, तर तिम्रो लिरिक्यालिटी चाहिँ अलिक तिमीले इम्प्रुभ गर्नुपर्ने छ। अनि अर्को चाहिँ क्ल्यारिटीमा चाहिँ तिमीले त्यो भोइस चेन्ज गर्दाखेरि चाहिँ राम्रो कति बुझिरहेको छैन क्या। L4DK को चाहिँ एकदम क्लियर आइरहेछ हुन्छ नि, मजाले सुनिरहेछ कि। सो त्यो प्रष्टमा चाहिँ तिमीले वर्कआउट गर। सो फर मी L4DK है।
उसको चाहिँ जहिले पनि माइकमा चिच्याउने बानी छ क्या, त्यसले गर्दा अलिकति क्लियरिटी चाहिँ सुनेन आज है। त्यसो भएर म आज चाहिँ L4DK लाई त्यही क्लियरिटीको हिसाबले दिन्छु है।
ओभरअल हेर्दाखेरि चाहिँ लिरिक्स अझै क्ल्यारिटीहरू पनि राम्रो छ तिम्रो वर्ड चोइसेसहरू होइन। So I'll go with L4DK in this one as well है।
राउन्ड 2 को ब्याटलमा लालटिनले पोस्ट गर्नुभएको थियो एएनटिएफ को जजमेन्ट मन परेन भनेर। त्यसै गरी बङले पनि स्ट्याटस लेखेका छन् नेपोटिजम भयो एएनटिएफमा भन्दै चाहिँ आफू आउट भएपछि चाहिँ स्ट्याटस लेखेका छन्, जुन स्ट्याटस चाहिँ बङले टिजर आउँदा लेखेका थिए भने फुल भिडियो पनि सार्वजनिक भइसकेको छ।
तेरो टाउकोमा चिरपट सर्ट सक्दैनस् कसैले म परे भीम नगर बिटक चित्त नबुझे थोपडामा औलाको प्रिन्ट सक्दैनस् चित्त किच्च हाँसेर हुँदैन मबाट सिक फेरिमा चिकन डिनर बनाएर खान्छु म थगरको सिन हान्छु म नकआउट देखाउँछु कसरी।
राहीबाट आयो कुन चाहिँ अपरिचित मान्छे, नाम चाहिँ बङ हरे, थोबडा हेर्दा असली बान्द्रे, उलिया छ कैदी जस्तो भाइको बानी बेउरा माग्ने, अलि भएको भए घुमाई मुखमा मुक्का हान्थे। यो घोडा र बाघको भिडन्तमा जाम लाग्न सक्छ विशाल रणनीति बङ भाइको ज्यान जान सक्छ। ऱ्याप स्टारमा चर्ती कला धेरै देखे तेरो।
फुल भिडियो आइसकेको छ, तपाईँहरूले आफै हेर्न सक्नुहुनेछ। रियल विनर को हो? मैले मेरो अहिलेसम्मको बेस्ट दिएको छु, मलाई बाल छैन, मैले खतरा गरेको छु, मेरो चित्त मजाले बुझेको छ, नो हेट, तर नेपोटिजम नसकिने भयो, एभ्रिथिङ is money भन्ने कुरा फिक्स भनेर चाहिँ यो स्ट्याटस लेख्नु भएको थियो। यसै सन्दर्भमा एएनटिएफले विभिन्न पोस्टहरू मार्फत चाहिँ बङलाई रिप्लाई गरेको छ भने एल्फोडिकेको तर्फबाट पनि बङलाई चाहिँ स्ट्याटसकै माध्यमबाट चाहिँ रिप्लाई आएको छ। एएनटिएफको अनुसार यदि बङले ब्याटल जितेको भए या त भनौँ जजहरूबाट पनि आउट नभएको भए चाहिँ अर्को राउन्डमा लाने सम्भावना थिएन, म्यानेजमेन्ट टिमद्वारा चाहिँ बङलाई चाहिँ आउट गरिने थियो भनेर चाहिँ स्ट्याटस लेख्नु भएको छ। आउट गरिनुको मुख्य कारण चाहिँ राजासँग भएको ब्याटलमा रबार्समा पर्फर्मेन्स गरेको आफ्नो पुरानो भर्स चाहिँ हान्नु भएको थियो, त्यस कारणले गर्दा चाहिँ उहाँ ब्याटलबाट आउट हुनुहुन्थ्यो भनेर चाहिँ एएनटिएफले खुलाइसक्नु भएको छ। तिमी डोप्ने भए ऱ्याप स्टारमा बोतल फोर्ने थिएन होला, बोतल फोरेको कुरा सबैलाई थाहा छ। हामीलाई पैसासँग मतलब भएन, हामीसँग टन्न पैसा छ, हामीले हिपहप र ब्याटलको लागि यो सब गरिरहेको हो। तिमी रियल कलाकार हो भने अर्को साथीले जित्दा तिमी खुसी हुन सक्नुपर्छ, खुट्टा तान्ने होइन। एल्फोडिकेले कसरी जितेको हो, जजहरूले कसरी जिताउनु भएको हो भनेर तिमीहरूले भिडियो हेर्न सक्छौ भनेर विभिन्न पोस्टहरू गर्नुभएको छ, मैले देखाइरहेको छु।
त्यसै गरी L4DKलाई पनि बङ विथ the बङको कुरा चित्त नबुझेर चाहिँ स्ट्याटसको माध्यमबाट चाहिँ उहाँले च्यालेन्ज गर्नुभएको छ, फेरि पनि ब्याटल गरौँ न त भनेर। उहाँले स्ट्याटस लेख्नु भएको छ, बङ ब्रो यो त अति रुन्चे पारा भएन र तपाईँ मसँग हारेको हो, अहिले नेपोटिजम भन्न लाज लाग्दैन। 3जना जजहरूबाट तिनैजनालाई छानेर म विनर भएको हो। अहिले जेपिटी बोल्न भएन अनि सबै कुरा पैसा हो रे, एएनटिएफमा कुनै पनि भोटिङ हुँदैन, यदि चित्त बुझ्या छैन भने फेरि खेलौँ ब्याटल भनेर चाहिँ म रेडी छु भनेर उहाँले पोस्ट गर्नुभएको छ। हेरौँ यो कन्ट्रोभर्सी कतिसम्म लम्बिन्छ। अनि ब्याटल हेरिसक्नु भएको छ होला, तपाईँलाई जजमेन्ट कस्तो लाग्यो, तपाईँको विचारमा को विनर हुनुपर्थ्यो अनि एएनटिएफले गरेको काम तपाईँलाई कस्तो लाग्छ? बङ्क आउट हुने कुरा थियो त्यो ब्याटलमा, राजाले पनि राम्रो गरिरहँदा बङ्कले चाहिँ रबार्समै हानेको भर्स पुरानो भर्स हानेर चाहिँ अर्को राउन्डमा जाँदाखेरि राजालाई घाटा भएको थियो। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
फुच्चे त बत्तिरहेको छस्, फुच्चे त बत्तिरहेको छस्, होस गर यति भएको छस्, होस गर अति भएको छस्, खुकुरी घोटिरहेको छ, खुकुरी घोटिरहेको छ, छुट्यो नि दाङको राईको बस, छुट्यो नि दाङको राईको बस।
कोई बात नहीं, हम तो चूतिए हैं।
फुच्चे त बत्तिरहेको छस्, होस गर अति भएको छस्, खुकुरी घोटिरहेको छ, छुट्यो नि दाङको राईको बस।
असंभव।
त्यसै गरी अपकमिङ सङको कुराकानी गर्न चाहन्छु। अपकमिङ सङको कुराकानी गर्नुपर्दा आज भोलि भनेर दशा फिट फ्लो पाइलटको थ्रुबाट सङ आउँदैछ। म्युजिक भिडियोको साथमा यो सङ सार्वजनिक हुँदैछ। कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। 2 हप्ता अगाडिको अपडेट जोड्न चाहन्छु। आर रोयलको तर्फबाट पारा छ लोकको सङ चाहिँ म्युजिक भिडियोको साथमा सार्वजनिक भएको थियो, तपाईँले गएर हेर्न सक्नुहुनेछ।
पारा चाहिँ लोकको भाइ पुरा लोकल हानिदिन्छु ड्रिल पनि खर्रो छ भोकल दह्रो छ गेम सो चलिरहन्छ सबै यहाँ चलिदिन्छ पैसाको गड्डीमा गड्डीले बुक हान्छ सिन पनि सट्टीमा एकलमा ग्याङ पुरा भेला भो बस्तीमा बसमा हिँड्दा यहाँ चोकतिर हल्ला भो खबरीले हल्ला।
अब थोरै लालटिन सम्बन्धी कुराकानी गर्न चाहन्छु। मैले लालटिनको पोस्ट देखाएको थिएँ कि लालटिनको तर्फबाट कसैलाई डिस्ट्र्याक आउँदैछ भनेर, त्यो चाहिँ प्र्याङ्क हो त भनेर धेरैजनाले सोचिरहनु भएको थियो। बार बार लालटिनले चाहिँ म डिस गर्दिनँ भनेर भनिरहँदा अहिलेको क्रममा चाहिँ डिस्ट्र्याक जादु आउँदैछ भनेर उहाँले जानकारी गराउनु भएको छ। उहाँको च्यानल नयाँ रहेको छ, नयाँ च्यानलमा चाहिँ 7:45 बजे बेलुका चाहिँ डिस्ट्र्याक आउँदैछ जादु भनेर तपाईँहरू कुर्नुहोला। अहिलेको लागि अपडेटहरू यति नै थिए। आज हिपहप साताको पालो रहेको थियो। साताभरि नेपाली हिपहपमा के भयो भनेर म तपाईँहरूलाई जानकारी गराउने थिएँ। एपिसोड 2 को काम जारी रहेको थियो, तर यो साता नेपाली हिपहपमा चाहिँ त्यति धेरै खैला बैला भएको थिएन, त्यति धेरै ऱ्यापहरू पनि सार्वजनिक भएको थिएन। अर्को साता यो हप्ताको जोडेर पनि हिपहप साता लिएर उपस्थित हुनेछु। भरे 9 बजे फेरि पनि भेट्नेछु भन्दै आजको बसाइबाट बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।